देशको राष्ट्रपति महिला हुनुहुन्छ, सभामुख महिला हुनुहुन्छ, भर्खरै मात्रै रिटायर हुनुभयो हाम्रो न्यायाधीश महिला। त्यति माथि प्रमुख पदमा पुगेर मात्रै हुँदैन, हामीलाई ग्रासरुटदेखि चाहिँ महिलाहरूको प्रतिनिधित्व हुनुपर्छ। त्यसकारण हरेक महिला क्षमतावान भयो भने महिलाहरूले भोलिका दिनमा पुरुषहरूभन्दा पनि राम्रोसँग सङ्गठन गर्छन्, राम्रोसँग यो नगरलाई चलायमान गर्छन्। उहाँहरू इमान्दार हुनुहुन्छ, विश्वासिलो हुनुहुन्छ। त्यसकारण दिदीबहिनीहरूलाई म भोलिका दिनमा ती कार्यक्रमले क्षमतावान दिदीबहिनीहरू बनाउँछु भन्ने म यहाँहरूसँग प्रतिबद्धता गर्दछु। र दिदीबहिनीहरू आफ्ना कार्यक्रममा जाँदै गर्दा हामी सृष्टिका धनी आमा पनि हुन्छौँ, बालबच्चा हेर्ने मान्छे हुँदैन। त्यसैले हरेक वडामा बाल सेवा केन्द्र खोल्ने म यहाँहरूसँग मेरो प्रतिबद्धता पनि गर्दछु। भोलि बाल केन्द्र खोल्दा बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म बच्चाहरूलाई त्यो बाल सेवा केन्द्रमा राखिदिनु भयो भने आमाहरू फुर्सदिलो हुनुहुन्छ, भोलि केही आय आर्जनका।